मदन भण्डारी विश्वविद्यालय चाहिँ एकदम रिसर्च बेस्ड युनिभर्सिटी हो हैन। अरू युनिभर्सिटीमा चाहिँ तपाईको क्रेडिट आवरदेखि लिएर सबै कम हुन्छ रिसर्चकोमा चाहिँ। यहाँ चाहिँ अहिलेको क्रेडिट आवरदेखि लिएर एकदमै अनुसन्धानमै मात्रै हामी फोकस भएर चाहिँ कसरी तीव्र गतिमा चाहिँ रिसर्च गर्ने र रिसर्चबाट कसरी तीव्र गतिमा रिजल्ट निकाल्ने भन्ने सबैजनाले त्यसरी नै अनुसन्धान गरिरहेका छौँ। र हाम्रो अहिले अर्ग्यानिक एग्रिकल्चरबाट चाहिँ 3 जना पास आउट भइसक्नु भएको छ। उहाँहरूबाट पनि एकदमै राम्रो रिजल्ट निस्किसकेको छ। र अब हामी पनि अब 3 महिनापछि चाहिँ लगभग थेसिसको फाइनल डिफेन्स गर्दैछौँ। त्यहाँबाट पनि एकदमै राम्रो प्रडक्ट निस्किन्छ भन्ने चाहिँ हाम्रो सोच छ र निस्कि पनि राखेको छ। अहिले चाहिँ म्याथमेटिक्समा फोकस भएर अनि त्यसपछि अब एआई इम्प्लिमेन्टेसनको लागि चाहिने म्याथमेटिक्सदेखि लिएर हैन, अब त्यो म्याथमेटिक्सलाई कसरी इम्प्लिमेन्टेसन गर्ने हैन, अब त्योदेखि लिएर अब हजुरको यो पास आउट हुँदै गर्दाखेरि अब हामी लगभग राम्रै रिसर्च गरिरहेछौँ सबैजनाले। अब राम्रै रिसर्च गरेपछि चाहिँ हामी अवश्य पनि इन्डस्ट्रीमा बिकिन्छ र पिएचडी गर्न जाँदा पनि राम्रै युनिभर्सिटीमा हामी एप्लाई गर्न सकिन्छ। अहिले अब रिसोर्सहरू पनि एकदमै राम्रो रिसोर्सहरू छ हैन। अब हामीले गरिरहेको छौँ। अब 2-3 वर्षमा राम्रै रिजल्ट हामीले आफैले आफ्नै एआई मोडल निकाल्न सकिन्छ भन्ने चाहिँ हाम्रो रिजल्ट हुनसक्छ त्यो चाहिँ।